नमस्कार, म डि एल घिमिरे। मेरो घर चाहिँ ललितपुर। म दुईटा नयाँ कविताहरू भन्छु आज,
हुन्छ।
एकदम नयाँ कविता। कविताको शीर्षक छ लेडी वेटर बार र रात।
इङ्ग्लिस पो भयो।
यो चाहिँ बारमै लेखेको कविता भन्दा नि फरक पर्दैन, बारमै लेखेको कविता हो यो।
कुन बार?
यो एकाइ लेख्दा
ए, सोमबार जस्तो लाग्यो।
कविता यसरी सुरु हुन्छ, लेडी वेटर बार र रात। यो चाहिँ वेटरको तर्फबाट लेखेको कविता हो। तिम्रो आँखा छिनेको कम्मरमा परेका होलान् होइन त?
अँ।
कि हिमालका शिखरमा छन्? तिमी मस्त मातेर मेरो अङ्ग अङ्ग चुमिसकेको होला। जसरी चुरोटको धुवाँ तिमीले फुकेर आकाशतिर फ्याँकिरहेका छौ। म हरेक पल खरानी भएको महसुस गर्छु तिमीले पिइरहेको मदिरामा। मलाई हरेक घुड्कीमा पिइरहेको होला। म त केवल मदिरा न हो तिम्रो आँखाको नजरमा।
आहा। है।
म बेचिएको रात मदिरा मातेको हुन्छ। म बेचेको रात मदिरा मातेको हुन्छ, रात मातेको हुन्छ, मातेको हुन्छ एउटा रङ्गहीन सपना। चन्द्र अस्ताउनु अघि म हरेकको मनमा मातिएकी हुन्छु, हरेकको बिस्तारामा सजिएकी हुन्छु। मेरा खस्रा सपनाहरू मदिराका चुस्कीसँगै सकिन्छन्। मेरा खस्रा सपनाहरू मदिराका चुस्कीसँगै सकिन्छन्। हाँसका छोइलाहरू, पाडाका सुकुटी, कोदोको बेसोमती रसभन्दा धेरै नमिठो हुन्छु म तिम्रो नजरमा। तिमीले नभुले हुन्छ, तिमीले नभुले हुन्छ, रात छ, म छु र पो तिमी छौ, र छ तिमीसँग सुन्दर सपना, सुन्दर समय। धन्यवाद। अर्को एउटा नयाँ कविता, नितान्त नयाँ कविता हो। यो चाहिँ मेरो छोरीले मेरो लागि कविता लेखिन् भने कस्तो लेख्छिन् त भनेर मैले उनले लेख्ने कविताहरू उनको तर्फबाट मैले लेखेको। मेरो छोरी अहिले 15-16 महिनाको भइन्,
सिकाउँदै रहेछ।
सिकाउनु पऱ्यो नि त। कविताको शीर्षक छ मेरो बा। मेरा बा पूर्वको काँचो घाम मेरो सिरानमा छाडेर कुखुराको डाँकोभन्दा अगाडि मेरो निधार चुमेर परदेशिन लागेको वर्षौँ भयो। मेरो बा पूर्वको काँचो घाम मेरो सिरानमा छाडेर कुखुराको डाँकोभन्दा अगाडि मेरो निधार चुमेर परदेशिन लागेको वर्षौँ भयो। त्यति बेलादेखि जुन बेला मेरो अवशेष पनि थिएन, मेरी आमाको अन्तर्नादबाट निस्केका प्रेमका कोसेलीहरू मनै मनमा समाएर अविकसित सपनाको थुप्रो बोकेर जवानीसँग पैसा साटे। सायद यो सोचेर मेरो जननीको ओठमा गुराँस फुलाउन सक्छु। मेरा बाले समयको कालसँगै सपना बदले। मेरो उमेर अवच्छिन्न बन्ने क्रम रह्यो। बाले आफ्ना सपनाहरू बिर्सिए। मेरा सपनाका साना चोइटाहरूलाई खुसीको थुप्रोले पुरे। प्रत्येक पटक बा छुट्टीमा आउँदा अनुहारमा बुढौलीका रेखाहरू उन्मुक्त भएर हाँसिरहेका हुन्थे। जीवनको एउटा पुरै कालखण्ड आफ्ना सपनाहरूलाई दागबत्ती दिएर बिताए। कहिलेकाहीँ बाको अनुहार पढ्ने रहर हुन्छ, कहिलेकाहीँ बाको अनुहार पढ्ने रहर हुन्छ। लाग्छ बाले आफ्ना सपनाहरू भुलिसकेका छन्। मेरा खुसीका निम्ति आफू खुइलिएको पत्तै पाएनन्।
र उनलाई बुढौली लागेको थाहै भएन। अझै पनि खिएको हड्डी अझ खियाउन हातमा उठेका ठेला र फुटेका कुर्कुच्चा लुकाएर अझै पनि बा उसै गरी परदेशिन्छन्। पूर्वको सुनको लप्का उम्रनु अघि मेरो अधर स्पर्श लिएर म थाहा पाएर पनि नपाए झैँ गर्छु। कारण यस्तो छ, बाले मेरो धुमिल आँखा पढ्न नपरोस्। धन्यवाद।